चुप लाग्यो भने भोलि मेरा सन्तानहरूले के भन्छन्, मेरो सन्ततिहरूले के भन्छन्? शेरबहादुर देउवाजी, गगन थापाज्यूले बारम्बार भनिरहनु भएको छ एमसीसी पास गर्छु, एमसीसी राष्ट्रका हक र हितका निमित्त हो, राष्ट्रको हक र हितका निमित्त भनेर कोशी सम्झौता गरियो, महाकाली सम्झौता गरियो, तर आज नेपाललाई के फाइदा भयो? उल्टै भारतीय सेना आएर त्यहाँ हामीले त्यहाँ खुट्टा टेक्न पाएका छैनौँ, त्यहाँ आएर उसले अतिक्रमण गरिरहेको छ, हाम्रो भूमिहरू दिनौदिन मिचिरहेको छ। कहाँ गए देशका स्वाधीन नेताहरू, कहाँ गए देशको हक र हितमा बोल्ने नेताहरू? त्यसैले सबैजनालाई हामी प्रतिकार गर्दै अब देशमा वैदेशिक हस्तक्षेप, राष्ट्रवादी सम्झौताहरू, बलात्कारी यस्ता कुनै पनि कामहरू हामी हुन दिने छैनौँ। यसलाई प्रतिकार गर्दै सम्पूर्ण युवाहरूको बोली बुलन्द पार्दै हामी अगाडि बढिरहेका छौँ। होइन, कुनै पनि हालतले यो त पासै हुँदैन। पास हुन्थ्यो भने म भर्खर 11मा पढ्ने विद्यार्थी आएर यहाँ बोल्नुपर्ने आवश्यकता थियो। म भर्खर 11-17 वर्षको युवा आएर यहाँ माइती घरमा आन्दोलन गरेर यहाँ बोलेर म कुटपिट खान मलाई किन स्वीकार्य थियो? देशको हक र हितका स्वाधीन नेपाली स्वाधीनता बचाउनको लागि थियो भने किन आज म जस्ता भर्खर नाबालक उमेर कटाएर युवा अवस्थामा आउँदै गरेका युवाहरू सडकमा आएर आन्दोलन गर्न तयार हुन्थ्यौँ?
नमस्कार आदरणीय दर्शकवृन्दहरू, म निशान सिलवाल। यहाँहरूले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ। आज चाहिँ हामी नयाँ बानेश्वरको चोकमा बसेर चाहिँ यहाँ चाहिँ एमसीसीको विरोधमा चाहिँ एउटा कार्यक्रम आयोजना भएको छ र उक्त कार्यक्रममा चाहिँ अहिलेका भर्खर एकदम युवा जुझारु युवा चाहिँ विप्लव खड्कासँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। विप्लवजी, स्वागत छ।
हजुर नमस्ते।
आज एमसीसीको विरोध कार्यक्रममा आउनुभएको छ नि।
हजुर, आज विप्लव लगायत धेरै दलहरूले यस एमसीसी विरुद्ध को एमसीसीलाई प्रतिकार गर्दै यो राष्ट्रघाती सम्झौता हो भन्दै यसलाई यो एमसीसीलाई खारेजीका लागि आज जुन यो विरोध प्रदर्शन गरेको छ, यसमा धेरै मान्छेहरूले सहभागिता जनाउनु भएको छ। त्यसमध्ये एउटा म पनि हो।
हजुर, एमसीसी निकै लामो समय भइसक्यो, करिब 2 वर्ष 2.5 वर्ष भइसक्यो। तपाईँ त स्कुलमा पढ्दै गर्दा 9-10 कक्षामा पढ्दै गर्दा पनि तपाईँ लगायत तपाईँका साथीहरू लिएर पनि तपाईँ माइती घरमा आएर तपाईँ एमसीसीको पक्षमा त्यसै गरी बलात्कार हुनु हुँदैन, न्याय पाउनुपर्छ भनेर तपाईँले आवाज उठाएको सानै उमेरदेखि देखेको हो। हुन त अहिले पनि त्यति ठुलो हुनुभएको छैन, सानै हुनुहुन्छ, अहिले 11मा पढ्नुहुन्छ होला सायद, होइन?
हजुर, 17 वर्ष।
11मा 17 वर्षको हुनुहुन्छ।
हजुर,
17 वर्षको एउटा युवा के छ एमसीसी तपाईँलाई पास हुनु हुँदैन भन्ने चाहिँ किन लाग्छ?
किनकि यो अमेरिकन साम्राज्यवाद कुनै पनि देशमा छिरेको छ, जुन पनि देशमा छिरेको छ त्यो देशमा राम्रो भएको हामीले देखेका छैनौँ, त्यो देश विकास भएको हामीले देखेका छैनौँ।
हजुर
यो अनुदानको नामले देशमा एउटा रणनीति रचेर नेपाललाई खोक्लो बनाउने यिनीहरूको जुन रणनीति छ, एउटा 55 अर्बको लोभ लालच यी भ्रष्टाचारी गद्दार दलाल नेताहरूलाई एउटा लोभ लालच देखाएर अमेरिकन साम्राज्यवाद नेपालमा छिरेर देशलाई खोक्लो बनाउने यिनीहरूको रणनीति हो। अनुदान एउटा केवल यिनीहरूको भनाइ, देशको जनता, देशका युवाहरूलाई भ्रममा पारेर अनुदानका नाममा यिनीहरूले भ्रष्टाचार र देशलाई खोक्लो बनाउने यो एउटा यिनीहरूको रणनीति हो।
हजुर, अब केही समय पहिला पनि तपाईँहरू चाहिँ हामी संसद भवन पुग्छौँ भनेर अगाडि बढ्नुभएको थियो, प्रहरीले गोद्यो, लाठी खानुभयो, तपाईँहरू सांसद भवन पुग्न सक्नु भएन नि।
यसलाई खारेजी गराउनुपर्छ। हजुर, होइन, प्रहरीको लाठी अहिले पनि दुखिरहेको छ।
प्रहरीको लाठीले अझै दुखिरहेको छ कि?
म करातेको खेलाडी पनि हो। मैले धेरै दिन भयो, करिब एक हप्ता भयो ट्रेनिङमा नजान सकेको र प्रहरीको दमन, प्रहरीले हानेको यही माइती, यही हाम्रो एभरेस्ट होटल अगाडि नै हानेर करिब 5-6 घन्टा बेहोसीको हालतपछि एउटा आँखा खुलिएको थियो। अहिले नेपाल सरकार के का लागि? सम्पूर्ण नेपाली जनताका हक र हित र सुरक्षाका लागि कि नेपाली जनतालाई दमन गर्नका लागि नेपाल प्रहरी, नेपाली जनतालाई दमन गर्नका लागि नेपाल प्रहरी, नेपाल सशस्त्र, नेपाल आर्मी दमन गर्नको लागि हो कि देशको शान्ति सुरक्षा?
प्रहरी, हजुर, प्रहरीले धेरैसम्म संयमता अपनाउँदा अपनाउँदै पनि प्रहरीले चाहिँ ढुङ्गामुढा नगर्नुहोस् नगर्नुहोस् भनेर भन्दा भन्दै पनि पुरै ढुङ्गामुढामा उत्रिएपछि चाहिँ प्रहरीले प्रतिकार गर्न छोडेन चाहिँ गर्छ जस्तो भइसकेको।
हेर्नुहोस्, पहिलो होइन, त्यस्तो होइन। पहिलो कुरो त हामी सम्पूर्ण युवा जति पनि दलहरूले आयोजना गरेको थियो, जति पनि यहाँ अभियन्ताहरू विद्यार्थीहरू थिए, सबैले पहिला नै हामीले के आग्रह गरेका थियौँ, के भनेका थियौँ भन्यो भने हामी 28 गते संसद भवन घेर्छौँ भन्ने हाम्रो त्यही नै लक्ष्य थियो। हामीलाई रोकिन्छ भने हामी घेरा तोड्छौँ पनि भनेका थियौँ। हामीले घेरा तोडिँदै गर्दा हामी माथि पनि दमन गरियो। त्यसपछि हाम्रा जोसिला नेपाल बचाउँछु, नेपालको स्वाधीनता बचाउँछु, नेपालको राष्ट्रियता बचाउँछु भन्ने युवाहरूले सशक्त ढङ्गले त्यसलाई प्रतिकार गर्दै विरोध आन्दोलन गरेका थियौँ।
हजुर। अमेरिकाले अब 3 महिनाको समय अवधि दिएको छ नेपाल सरकारलाई चाहिँ, तपाईँहरू 3 महिनाभित्र यदि एमसिसी पारित गर्नुहुन्छ भने गर्नुहोस्, नत्र हामी हाम्रो एमसिसी कार्यक्रम चाहिँ हामी फिर्ता लैजान्छौँ भनेको छ। र नेपाल नेताहरू चाहिँ अब 3 महिनाभित्र चाहिँ सक्दो छिटो एमसिसी पास गर्नु पर्यो भनेर तयारीमा जुट्नु भएको छ भन्ने कुरा आएको छ नि।
हैन, कुनै पनि हालतले यो त पासै हुँदैन। पास हुन्थ्यो भने म भर्खर 11मा पढ्ने विद्यार्थी आएर यहाँ बोल्नुपर्ने आवश्यकता थियो। म भर्खर 11-17 वर्षको युवा आएर यहाँ माइती घरमा आन्दोलन गरेर यहाँ बोलेर म कुटपिट खान मलाई किन स्वीकार्य थियो? देशको हक र हितका स्वाधीन नेपाली स्वाधीनता बचाउनको लागि थियो भने किन आज म जस्ता भर्खर नाबालक उमेर कटाएर युवा अवस्थामा आउँदै गरेका युवाहरू सडकमा आएर आन्दोलन गर्न तयार हुन्थ्यौँ?
हजुर।
हामीलाई स्वीकार्य थियो। आफ्नै सरकारलाई गाली गर्न हामीलाई के औचित्य हुन्छ? शेरबहादुर देउवाजी, गगन थापाज्यूले बारम्बार भनिरहनु भएको छ एमसिसी पास गर्छु, एमसिसी राष्ट्रका हक र हितका निमित्त हो। राष्ट्रको हक र हितका निमित्त भनेर कोशी सम्झौता गरियो, महाकाली सम्झौता गरियो, तर आज नेपाललाई के फाइदा भयो? उल्टै भारतीय सेना आएर त्यहाँ हामीले त्यहाँ खुट्टा टेक्न पाएका छैनौँ, त्यहाँ आएर उसले अतिक्रमण गरिरहेको छ, हाम्रो भूमिहरू दिनौदिन मिचिरहेको छ। कहाँ गए देशका स्वाधीन नेताहरू? कहाँ गए देशको हक र हितमा बोल्ने नेताहरू? त्यसैले सबैजनालाई हामी प्रतिकार गर्दै अब देशमा वैदेशिक हस्तक्षेप, राष्ट्रघाती सम्झौताहरू, बलात्कारी यस्ता कुनै पनि कामहरू हामी हुन दिने छैनौँ। यसलाई प्रतिकार गर्दै सम्पूर्ण युवाहरूको बोली बुलन्द पार्दै हामी अगाडि बढिरहेका छौँ।
कतिपयले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, विशेष गरी सरकार समर्थकहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सस्तो लोकप्रियताको लागि, पपुलारिटी कमाउनको लागि चाहिँ मान्छेहरू माइती घरमा बानेश्वरमा उफ्रिरहेछ भन्छन् नि, हो?
सस्तो लोकप्रियताको लागि थियो भने गणतन्त्र ल्याउँदा हजारौँ युवाहरू गए। अहिले गोली यहाँ हामी एमसिसी विरोध गर्दै गर्दा लोकप्रियताको लागि थियो भने नि अस्ति खाएको त्यो प्रहरीको लाठी र बुटले आज मेरो यो हात चल्न अलि पनि गाह्रो भइरहेको छ। यदि प्रहरीले हानेको लाठी र उसले गर्दा मेरो यो ढाँड भाँचेको थियो भने नि मलाई त्यो सस्तो लोकप्रियताले यो अमूल्य जीवन गएको थियो भने नि मलाई के हुन्थ्यो? जीवनभर मैले एउटा will चेयरमा जिन्दगी काट्नु पर्थ्यो। सस्तो लोकप्रियता हामीलाई चाहिएको छैन। म लोकप्रियताको लागि थियो भन्यो भने हामी किन बोल्थ्यौँ?
भनेपछि तपाईँहरूले सस्तो लोकप्रियताको लागि चाहिँ तपाईँहरूले आउनुभएको होइन, देशको लागि आउनुभएको।
देशको लागि लडिरहेका छौँ। कतिौँ युवाहरू यहाँ हिँडेर आएका छन् कति टाढादेखि। सस्तो लोकप्रियता हामीलाई चाहिएकै छैन। हजुर लोकप्रियताको लागि हुन्छ भने त हाम्रो किन लिनुहुन्छ? गएर हजुरको मिडियाले, हजुरको मिडियाको यो सब्सक्राइबर बढ्छ, लाइक बढ्छ, गएर ती दलाल पुँजीवादी सोच भएका विदेशी दलाल नेताहरूको संसदभरमा गएर इन्टरभ्यू लिनुहोस् न, गेटमा गएर इन्टरभ्यू लिनुहोस्, हाम्रो नलिनुहोस्। हामी लोकप्रियताको लागि थियो भन्यो भने यहाँ बोलेर हामी यति किन गर्थ्यौँ? गएर किताब पढ्थ्यौँ होला।
हजुर
देशको हक र हित। आज म चुप लाग्यो भने भोलि मेरा सन्तानहरूले के भन्छन्, मेरो सन्ततिहरूले के भन्छन्? मेरो पुर्खाको कारणले आज मैले अमेरिकी साम्राज्यवाद, अमेरिकी आर्मीको गुलाम भएर बस्नु परिरहेको छु। यदि इस्ट इन्डिया कम्पनीले जति बेला नेपाललाई अतिक्रमण गरेको थियो, नेपालको 5वटा ठाउँबाट अतिक्रमण गर्दा यदि हाम्रा वीर पुर्खाहरूले रात दिन पानी पनि नखाएर खुन पसिना मेरे सम्पूर्ण जिउ ज्यान लाएर नलडेको थियो भने आज हामी वीर गोर्खाली भनेर के शानका साथ अगाडि बढ्ने थियौँ?
हजुर हजुर
थिएनौँ नि। त्यस कारणले देशको स्वाधीनता, देशको राष्ट्रियताको रक्षा गर्ने हाम्रो हरेक नेपाली नागरिक, हरेक नेपाली युवाको कर्तव्य हो।
हजुर।
हामी यो कर्तव्यबाट पछि हट्ने छैन।
कतिपयले चाहिँ केही बुँदाहरू, एमसिसीका केही घातक बुँदाहरू चाहिँ परिमार्जन गरेर सहयोग लियो भने राम्रै हुन्छ, आएको सहयोग फिर्ता गर्नु हुँदैन भन्छ नि।
होइन, यसलाई संसदीय दलबाट त पारित गर्नै हुँदैन। अनुदानका हिसाबले थियो भन्यो भने त मन्त्रालयबाट पास गराउन, किन संसदीय दलबाटै पास गर्नु पर्यो? किन 2/3 बहुमतबाटै पास गर्नु पर्यो? एउटा कुनै निश्चित एउटा मन्त्रालयबाट पास गरौँ, सहरी विकास मन्त्रालयबाट पास गरौँ।
हजुर। हस् विप्लवजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, thank you so much.
हजुर, धन्यवाद। नो एमसिसी, जागौँ युवा।
राष्ट्रघाती दलालहरू होसियार, अमेरिकी साम्राज्य मुर्दाबाद, अमेरिकी साम्राज्य मुर्दाबाद, अमेरिकी साम्राज्य मुर्दाबाद, अमेरिकी साम्राज्य मुर्दाबाद। एमसिसी चाहिँदैन,
चाहिँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद। संयुक्त सङ्घर्ष समिति जिन्दाबाद, संयुक्त जनआन्दोलन समिति जिन्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती।